हाम्रो जिम्मेवारी भनेको खास गरिकन निर्णायक मण्डलको हिसाबले त्यो जिम्मेवारी, त्यो दायित्व हामीले बोकेको हुनाले त्यही पक्षबाट चाहिँ मैले कुरा उठाउन चाहेको। यो कल्प खास गरिकन पूजा कोइराला, सम्राट थापा लगायतलाई मैले पहिलोचोटि विराटनगर अघि भनिसक्नु भएको छ, इटहरीमा भेट भएको थियो। राजनीतिमा महिला सहभागिता सम्मेलन गर्नुभएको थियो, प्रमुख अतिथि भनेर बोलाउनु भयो। त्यो कार्यक्रममा भाग लिइसकेपछि मलाई यति आशा र विश्वास जगायो कि नि सबै हेरेको कोही 30 ननागेको, सबै 25 26 25 26 27 यस्तो उमेरको। अनि म छक्क परेँ, राजनीतिमा युवै छैन, महिला छैन, अथवा चाहिँ भर्खरको महिलाहरू नै छैन, युवाहरू नै छैन भनिरहेको बेलामा कल्पले यति धेरै चाहिँ नि महिला पुरुषै भनौँ दुइटै पक्षलाई यसरी भेला गरेको देख्दाखेरि म धेरै खुसी भएँ र उहाँहरूलाई धन्यवाद पनि दिएँ र यही ढङ्गले अगाडि बढ्नुपर्छ है भनेर पनि भनियो। पछि चाहिँ नि अब निर्णायकमा हामी यस्तो काम गर्दैछौँ र निर्णायक मण्डलमा बसिदिनु पर्यो भनेर भन्नुभयो। म एकछिन अल्मलिएँ, म त नेकपा एमालेको उपाध्यक्ष, अनि मैले चाहिँ नि सही निर्णय, निष्पक्ष निर्णय, पारदर्शी निर्णय त मैले गर्नुपर्छ। अब यहाँ त जनप्रतिनिधि भन्ने बित्तिकै सबै पार्टीको छ, त्यसो भएको हुनाले चाहिँ नि म निष्पक्ष ढङ्गले निर्णय दिन सक्छु कि सक्दैन भनेर म आफैभित्र प्रश्न गरेँ मैले। किन भन्दाखेरि यो निष्पक्ष भएन, पारदर्शी भएन, न्यायोचित भएन भने त मूल्याङ्कनको अर्थै हुँदैन मलाई लाग्छ। त्यसो भएको हुनाले मैले अठोट गरेँ, म निष्पक्ष गर्छु, न्यायोचित गर्छु र पारदर्शी मूल्याङ्कन गर्छु। त्यसो भएको हुनाले मैले वचन पनि दिएँ उहाँहरूले, ल ठिक छ म गर्छु नै भनेर मैले आँटै गरेँ होइन, म आफू प्रष्ट पनि भएँ। मैले किन न्याय दिन खोजिराखेको छु भन्दाखेरि अहिलेसम्म नेपालमा चाहिँ नि जनप्रतिनिधिहरू, अझै स्थानीय तहको जनप्रतिनिधिहरू, पुरुष भनौँ महिला भनौँ, उहाँहरूको कामको सुकर्मको चाहिँ मूल्याङ्कन गर्ने परिपाटी नै छैन। एक त परिपाटी नै छैन, मूल्याङ्कन, कामको मूल्याङ्कन गर्ने परिपाटी नै छैन, अहिलेसम्म विकास भएको म देख्दिनँ। अब झन् उहाँहरूको चाहिँ नि तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने, तर भएको छैन। तर जे होस्, कल्पले चाहिँ नि आँट गरेर, हिम्मत गरेर, एउटा सपना बोकेर होइन, हामी सक्छौँ भनेर एउटा आँट गरेर चाहिँ नि अगाडि काट्नु आउनुभयो। एउटा मूल्याङ्कन गर्ने परिपाटी यो चान्चुने कुरा होइन, यसलाई चाहिँ नि उहाँहरूले अगाडि बढाउनु भयो। पहिलोचोटि मूल्याङ्कनमा हामी भाग लिइरहँदाखेरि अप्ठ्यारो आउला कि भन्ने लागेको थियो, तर निष्पक्षता र स्पष्ट चाहिँ नि दृष्टिकोण भइसकेपछि समस्या नआउने रहेछ। हामीले 27 जना घोषणा गऱ्यौँ, अब कुरा त आइसकेको छ, धेरै नभनौँ। र अहिले दोस्रोचोटि पनि बस्दिनँ कि भनेर लागिसकेको थियो, फेरि पनि जोड गर्नुभयो, होइन तपाईँहरू एकचोटि फेरि बस्नुपर्छ भन्नुभयो, लौ त भनेर बसियो। र यो 131 जनाको फारम उहाँहरूले चाहिँ तयार गरेर सबै पठाउनु भएको थियो। समय धेरै लाग्यो हामीलाई, एक एक कुराहरू मूल्याङ्कन गर्नुपर्ने, त्यसो भएको हुनाले समय धेरै लाग्यो। तर पनि मैले खास गरिकन धैर्यता राखेर अत्यन्तै समय निकालेर उहाँहरूको प्रत्येक पन्नाहरू पल्टाएर के गर्नुभएको छ त भनेर सबै कुराहरू हेरियो। र मलाई चाहिँ नि साँच्ची नै भन्दाखेरि मैले अनुहार आजै मात्रै देखेको थिएन। अनि मलाई चाहिँ एकदम भित्रै हृदयदेखि नै उहाँहरूप्रति चाहिँ एकदम विश्वास जाग्यो कि आस्था पनि जाग्यो। कति चाहिँ नि दुःख गरेर, सङ्घर्ष गरेर एउटा महिला सक्षम हुनुको लागि, एउटा महिला सफल हुनुको लागि जनप्रतिनिधि भएर काम गर्न कति गाह्रो रहेछ भनेर त्यो पन्नाहरू पल्टाइरहँदाखेरि मैले त्यो भेट्टाएँ। उहाँहरूको दैनिक जीवनदेखि त्यो सबै कुराहरू थियो त्यहाँ। कति अस्तव्यस्त जीवन चाहिँ नि एकातिर राखेर, परिवारको केटाकेटीको माया एकातिर राखेर, परिवार एकातिर राखेर जनताको एउटा निर्वाचित जनप्रतिनिधिको हैसियतले एउटा अत्यन्तै निस्वार्थी भावनाका साथ खटिराख्नु भएको देख्दाखेरि म धेरै चाहिँ नि उहाँहरूप्रति म आशावादी पनि भएँ। यस्तो नेतृत्वले नै अब देशको सिङ्गो परिवर्तन गर्न सक्छ है, नेतृत्व लिन सक्छ है भनेर मलाई जाग्यो। र सबै चाहिँ नि सबैको हेर्दै जाँदाखेरि उहाँहरूको प्रतिबद्धता, उहाँहरूको चाहिँ नि योजनाहरू, उहाँहरूको दृष्टिकोणहरू, त्यो सबै कुराहरू त्यहाँ प्रष्ट भेटिएको थियो। न्यायको अब उपमेयरहरू, उपाध्यक्षहरूको त न्याय पनि पर्छ, सबभन्दा निष्पक्ष न्याय उहाँले दिनुपर्छ।
त्यसो भएको हुनाले त्यो न्यायको पाटो पनि राम्रै हेऱ्यो। अनि शिक्षा स्वास्थ्यको सवालमा, विकासको सवालमा उहाँहरूको नीति योजनाहरू कस्तो रहेछ, भिजन कस्तो रहेछ भन्ने पनि भयो। अनि बजेट कसरी छुट्याउँदो रहेछ त, नीति योजना बनाइसकेपछि बजेट छुट्याउँदो रहेछ कसरी भनेर पनि हेऱ्यो। त्यो सबै कुराहरू चाहिँ एक एक कुराहरू केलाएर हेरिसकेपछि अनि मलाई चाहिँ नि अब 31 जना मात्रै होइन, अझै धेरै चाहिँ नि सिलिड आइकन बनाउनुपर्छ भन्ने लाग्यो होइन। तर के त भन्दाखेरि हामीले 31 जनाको एउटा होइन रेखा कोरेका थियौँ। त्यसो भएको हुनाले त्यसमध्येबाट 31 जना आउनुभएको छ। त्यसो भएको हुनाले चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि अब औपचारिक रूपबाट आज पत्रकार साथीहरूको बिचमा यो सार्वजनिक भएको छ। अस्तिदेखि अलिअलि त आएको छ, फेसबुकहरूमा मार्फत पनि अलिअलि आएको छ, तर यो औपचारिक रूपबाट चाहिँ आज चाहिँ उहाँहरूलाई परिचित गराउने काम भएको छ। उहाँहरूको सुकर्मको बारेमा अहिले चाहिँ भनिसक्नु भएको छ र उहाँहरूको चाहिँ प्रत्यक्ष चाहिँ भेटघाट गर्ने अवसर चाहिँ सबै कुराहरू चाहिँ यो पत्रकार सम्मेलन मार्फत गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले अब हाम्रो सञ्चारको युग, यति बेला सञ्चारको युग हो। त्यसैले एउटा महिलालाई अथवा चाहिँ जोसुकै होस् न, महिला मात्रै भन्दिनँ म, पुरुषलाई पनि भन्छु, कसरी सफल बनाउने, कसरी शिखरमा पुर्याउने, कसरी नेतृत्व गराउने, कसरी परिवर्तनको नेतृत्वको वाहक बनाउने भन्ने कुरा सञ्चार माध्यमको पोजिटिभ धारणा विकास भयो भने, त्यो ढङ्गले सहयोग भयो भने मलाई लाग्छ उहाँहरू पछि हट्नुहुने छैन, अगाडि बढ्नुहुनेछ। मलाई धेरैले भनिसक्यो, अब उप मात्रै होइन है दिदी, अब हामी मेयर पनि चलाउन सक्छौँ, अध्यक्ष पनि चलाउन सक्छौँ भनेर चाहिँ अब धेरैले भन्नुभएको छ। किन कामको अनुभव लिइसक्नु भएको छ, अप्ठ्यारोको अनुभव लिइसक्नु भएको छ, कसरी जनताको सेवा गर्नुपर्छ, कसरी विकास गर्नुपर्छ, सबै कुराहरू उहाँले त अनुभव लिँदै हुनुहुन्छ, गरिसक्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरूमा पनि एउटा आँट हिम्मत बढेको मैले महसुस गरेको छु। किनभने स्पष्ट सोच, आँट र हिम्मत भएन भने परिवर्तनको वाहक नेतृत्व बन्न सक्दैन भन्ने मलाई लाग्छ। त्यो उहाँहरूमा चाहिँ मैले देखेको छु। त्यसो भएको हुनाले उहाँहरूलाई स्थापित गर्ने, अगाडि बढाउने, हौसला दिने तमाम कामहरू अब सञ्चार जगतको पनि हो, पत्रकार साथीहरूको पनि हो भन्ने मैले राख्न खोजेको हो। अब मैले धेरै भन्नै चाहिनँ, तपाईँहरूको सामु नै सम्पूर्ण कुराहरू छ। त्यसो भएको हुनाले पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउने सवालमा कल्पले यहाँसम्म ल्याइदिएको छ। अब सञ्चारको युगमा सञ्चार जगतले पनि यसरी नै चाहिँ नि उहाँलाई सकारात्मक सोच राखेर सहयोग गरिदिनु भयो भने उहाँहरूको अझै चाहिँ नि हौसला प्रेरणा दिनुपर्छ। किन भन्दाखेरि अहिले हामी पितृसत्ता छैनौँ, नयाँ व्यवस्थामा छौँ भने पनि पितृसत्ता त छ नै, महिलामा पनि छ, पुरुषमा पनि, हाम्रो दिमागबाट अझै गएको छैन। अनि गणतन्त्रको युगमा छौँ भने पनि फेरि पनि सामन्ती युगको चिन्तन छँदैछ। त्यसो भएको हुनाले महिला सक्दैनन् भन्ने धारणा अहिले पनि छ, त्यसले जन्माउने धारणा त्यही हो, गलत सोचले। त्यसो भएको हुनाले अब हामीले सोच बदलेर महिलालाई अगाडि बढाउनु पर्ने, सिङ्गो परिवर्तनको नेतृत्व गर्नुपर्ने, यो देशको समृद्धिको विकासको लागि नेतृत्व गराउनु पर्ने, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको पक्षमा पनि उहाँलाई आँट हिम्मत दिनुपर्ने अहिलेको आवश्यकता छ। किन भन्दाखेरि हाम्रो अछामको साथीहरू, बाजुराको साथी हुनु छाउपडीबाट भर्खरै चाहिँ 26 जना त मरिसकेको अवस्था छ, अस्ति भर्खरै पनि हामीले देख्यौँ। यस्ता जर्जर खालको संविधानले दिएको जुन चाहिँ नि सांस्कृतिक रूपान्तरण, अब विभेद हुनु हुँदैन, शोषण गर्नु हुँदैन, अब पुरानो परम्परा राख्नु हुँदैन, प्रथा राख्नु हुँदैन भने पनि सोच नबदलिएको कारण गर्दाखेरि अहिले पनि छ। त्यसो भएको हुनाले त्यो परिवर्तनको लागि उहाँहरूलाई चाहिँ सञ्चारको माध्यमबाट पनि उजागर गरिदिने, सहयोग गरिदिने र उहाँहरू आफैलाई पनि प्रेरणा दिने खालको काम गर्नुपर्छ। हाम्रो नेपाललाई नयाँ नेपाल, सुन्दर नेपाल, समृद्धि नेपाल र सुसंस्कृत नेपाल बनाउने हो भने, भेदभाव रहित नेपाल बनाउने हो भने हामीले चाहिँ नि खास गरिकन सबै क्षेत्रबाट सकारात्मक सहयोग गर्नु जरुरी छ र महिलाको नेतृत्व अबको युगमा चाहिँ नि महिलाको नेतृत्व स्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले मैले यही विश्वासका साथ अहिले चाहिँ नि अब खास गरिकन अब म त 72 वर्ष पुगेँ, अब त बिस्तारै चाहिँ आफू त रिटायर हुने, कम्तीमा पनि यो फिल्ड चाहिँ अब खाली भएन। मेरो विश्वास एउटा त्यो हो। यति धेरै महिलाहरू आइराख्नु भएको छ होइन, र आयोजक साथीहरू नै पनि भने नि, आयोजक साथीहरू पनि 30 वर्ष पुगेको छैन, 27सम्म होला होइन। त्यस्तो अवस्थामा युवाहरू अघि धेरै आइसकेको छ नि, विदेश जान दौड्नै पर्ने बेलामा आफ्नै देशमा बसेर केही गरौँ भन्ने त्यो जुन उच्च भावना, अत्यन्तै निस्वार्थी भावना भन्छु म, देशप्रेमको भावना, त्यसलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ, सहयोग गर्नुपर्छ, प्रेरणा दिनुपर्छ भन्ने लागेरै म साथ दिइराखेको छु। र यो मूल्याङ्कन अब तपाईँहरूको साथमा रहेको छ, तपाईँहरूले पनि सहयोग सुझाव दिने, लागेका कुरा भन्ने कि कुनै चाहिँ आलोचना सुन्नै हुँदैन भन्ने कुरा होइन, त्यो पनि भन्ने, लागेका कुराहरू पनि भन्ने, राम्रो कुरालाई राम्रो भनेर अगाडि बढ्न सक्यो भने हाम्रो समाज रूपान्तरित हुन्छ, देशले नयाँ कोल्टी फेर्नेछ, नयाँ नेपाल बन्नेछ भन्ने विश्वास छ मलाई। धन्यवाद।